हरे मुरारे हे नाथ नारायण वासुदेवम। हरे कृष्ण गोविन्द हे राम राम हे राम राम हरे कृष्ण कृष्ण। हे परमात्मा प्रभु हे। दुलै जाब एक गाग्री पानी ल्याउन यत्रो बेर लाग्छ? झन् कान्छी बुहारी इमान्दार आई राम्रोसित काम गर्ली भनेको यो पनि काम चोरै भएर निक्ली।
त्यस्तो होइन आमा, पँधेरोमा धेरै मान्छेहरू हुनुहुन्थ्यो, पालो कुर्दा कुर्दा ढिला भयो, त्यही भएर हो।
पालो कुरेर ढिला भयो कि गाउँभरिका आइमे पँधेरामा भेटेर 12 सतेर गफ लडाएर ढिला भयो, मलाई थाहा छैन? सिकाउँछस् मलाई भँगेरी। आफूलाई यहाँ चिया खान मन लागिसक्यो, यति बेला भइसक्यो, जा खुरुक्क गएर चिया बनाएर आ। यस्तो कुरा नि सिकाउनु पर्छ बुहारी चेली मान्छेलाई। ल जा मन्दिर आएर। जेठी बुहारी र माइली बुहारी कामचोर भए ठग भए भनेर झन् छुट्याएर राखेँ। यो कान्छा ल्याएकी बुढी झन् त्यो 420 जति छ। यो सबै मेरो कान्छोले मैले भने नमानेर हो के? मैले भने केटी मात्र बिहा गरिदिए भए आज मैले यसरी कराउनै पर्ने थिएन। के गर्नु, आफ्नो सन्तानै त्यस्तो छ, सुन्दैन मेरो कुरा।
आमा, एक्लै कराइरहनु भएको छ त, के भयो तपाईँलाई फेरि?
अब बौलाउन मात्र बाँकी छ नि, कराउनु नै पारेको छस् तैँले। किन कराउनु बाबु? अब कान्छी बुहारी चाहिँ अलिक चलाक होली, ज्ञानी गुणी भलाद्मी होली भने त यसले पनि त्यो जेठी र माइलीकै पारा ल्याउनु लागिसकी।
होइन आमा, के भन्नुहुन्छ? बिहान उठेर पानी लिन गइन र?
अब पानी लिन त गएकी थिएँ नि, तर एक गाग्रो पानी लिन एक घन्टा लगाएर आउनुभयो महारानी।
अब गाउँमा नयाँ नयाँ छे, धारामा मान्छे धेरै हुन्छ, बोल्न अप्ठ्यारो माने होला नि त आमा।
अँ, हेर्दै तेरो स्वास्नी चाहिँ खुब लजाउली जति छ नि। हेरै कान्छा, धेरै ओठ नढाक्नी, मैले त त्यसको सब लक्षण देखिसकेँ। संस्कार संस्कार केही छैन त्यसमा, तँलाई मौका पऱ्यो भने बेचेर हिँड्ने खालकी छ त्यो।
आमा, बिचरी माइतमा सुखै सुखले हुर्केकी, सबै कुरा बिस्तारै सिकिहाल्छ नि। हजुरले पनि नजानेको कुरो मायाले सिकाउनु पर्यो नि, एक्कासी कराएर हुन्छ त?
अँ, त्यही सुखै सुखा हुर्केर त दाइजो पनि गाउँघरका सबैभन्दा उम्दा गरेर ल्याएको थिएँ नि तेरो स्वास्नीले।
आमा, तपाईँ पनि यो जमानामा आएर दाइजोको कुरा नगर्नु न, अब त केही परिवर्तन हुन सिक्नुहोस्।
तैँले तेरी आमालाई चिनेकै छैनस्। तेरो बाउले त दायाँ र बायाँ गर्दा मैले उठी बासै लगाएँ, त बुहारीहरूको कुरा गर्छस् मसित?
आमा चिया।
अनि खोइ त बुढालाई
ए हजुर पनि आइसक्नु भएछ?
ले सोमत भए पो जान्दथिस् त।
अघि हजुर मात्रै हुनुहुन्थ्यो, त्यही भएर हजुरलाई मात्रै ल्याइदिएको नि त मैले।
ल ल ल, थुतुनो नचला, छिटो बनाएर ले चिया कान्छालाई। के उभिएर बसी कि सुनिन चिया बनाएर ले भनेर कान्छालाई?
भइगयो आमा, अघि मैले साइला गाउँमा मेला भन्न जाँदा त्यही खाएर आएको, तपाईँ खानु न।
ल ल, नउभिराख ठिङ्ग यहाँ गएर छिटो गरेर खाना बना। मलाई महिला समूहको मिटिङ छ, उहाँ जानु छ।
हस् आमा।
आमा, म पनि गोठतिर गाईलाई घाँस हालेर आउँछु है।
जा जा, पानी सानी पनि के छ कसो छ हेर है।
ल आमा ल।
अनि बाहिर यसो निकालिदिनु पर्छ है त्यो बाचालाई।
हस् आमा हस्।
बिहान उठिँदैन कराकरै गर्नुपर्छ है, घाँटी नै सुकिसक्यो के गर्नु।
तँ त विदेश गएको होइन, कहिले आइस विदेशबाट?
भइसक्यो यार 2-4 हप्ता।
त्यत्रो हुँदा नि केही अत्तो पत्तो छैन है हामी गाउँको मान्छेलाई।
के गर्नु यार, समय र परिस्थितिले यस्तै गरायो। अनि तँ चाहिँ छाता बोकेर कता हिँडिस् नि?
कता हुनु नि यार, बाहुनको छोरो भएपछि पल्लो गाउँको कुलमानको बुवाको श्राद्ध छ अरे, त्यतै जान लागेको। बाउले श्राद्धको सिधा लिन आइज भन्नुभयो, त्यही लिन जान लागेको।
जे होस्, बाहुनको छोरो हुनु पनि रमाइलो छ है।
के रमाइलो हुनु यार, पीडा त भोग्नेलाई मात्र थाहा हुन्छ। अनि साँच्ची तेरो बारेमा एउटा कुरा सुनेको थिएँ, त्यो कुरा के साँचो हो र?
मेरो बारेमा रे? के कुरा सुनिस् फेरि मेरो बारेमा?
मैले पनि गाउँमा मात्र सुनेको, साँचो होइन भने नरिसा है।
ल किन रिसाउनु, के कुरा थाहा पाइस् भन्न। हो रहेछ भने हो भन्छु, होइन रहेछ भने होइन भन्छु।
साँच्ची तेरो बुढी पहिला गएको हो? मैले त गाउँभरि त्यही हल्ला सुनेको थिएँ।
जे कुरा सुनिस् सही सुनिस् यार। पहिला मात्रै गएको भए हुन्थ्यो नि, तर निष्ठुरीले 5 वर्षसम्म घाम पानी नभनिकन कमाएको पैसा लिएर गएछ। त्यही भएर म त नेपाल फर्केको यार।
अनि तेरो त लभ म्यारेज बिहे भएको होइन र?
हो हुन त, तर के गर्नु, घात गर्ने मान्छेले घात गरिदिएपछि।
अनि कतै केसहरू गरिनस् तैँले? त्यत्रो धन पैसा लिएर गएको, कतै केस गर्नु पर्यो नि।
महिलाले जति नै गल्ती गरे पनि हाम्रो समाजमा पुरुषकै गल्ती हुँदो रहेछ साथी। मैले केस गर्नु त परै जाओस्, उल्टै मेरो आधी सम्पत्ति चाहियो भनेर मलाई केस गरेको छ रे साथी।
कत्रो वज्रपात आइलागेछ है तँलाई पनि। जे हुनु भइहाल्यो, यो कुरामा टेन्सन लिनुभन्दा यो कुरालाई कसरी समाधान गर्ने भन्ने कुरातिर लाग्दा ठिक होला जस्तो लाग्छ यार मेरो विचारमा।
त्योभन्दा अरू विकल्प नै के नै छ र साथी। लुटेर गए पनि यति धेरै दुःख नदिएको भए पनि मन मान्थ्यो होला सायद। त्यत्रो पैसा लगेर पनि बा आमाको सम्पत्ति पनि चाहियो मात्र भन्छ यार।
ल ल साथी, अहिले मलाई पनि ढिला हुन्छ, कुनै दिन बसेर कुरा गरौँला नि। फेरि ढिला गयो भने बाउले मार्छन् के।
ल ल साथी।
ल।
ओ अञ्जना, तँलाई थाहा त्यो कान्छा बुढीलाई त घाँस काट्न पनि आउँदैन अरे।
ठिक्क पर्यो, त्यसको आमाले जहिले सानदिएर कुरा गर्थ्यो।
मलाई त लाग्छ त्यो घरमा त्यो बुहारी पनि टिक्दैन।
सोह्रै आना हो त्यो त। झन् अहिलेको बुहारी त इन्टरकास्ट हो रे।
त्यही भएर मान्छे धेरै फुर्किनु हुँदैन भनेको हो रहेछ। मैले मेरो दिदीको नन्दसँग बिहा गराइदिने हो काकी भनेको त म मेरो कान्छालाई आफ्नै जातको केटी र दाइजो आउने केटीसँग बिहा गराउँछु भन्थे। अहिले त आफ्नै छोराले तोरीको फुल देखाइदिइहाल्यो नि अजात केटी बिहा गरेर।
माइती मात्र धनी रहेछ रे, बिहेमा दाइजो पनि केही दिएन रे, त्यत्तिकै टिकाटालो मात्र गरेर पठाइदिएको रे।
चोक्टा खान्छु भन्नुहुन्थ्यो काकीले, अहिले झोल मात्रै खाएर बस्नुभयो होला नि।
चुपलाग चुपलाग, काकी आउँदै हुनुहुन्छ, अहिले हाम्रो कुरा सबै सुन्नुहुन्छ।
काकी चिटिक्कै परेर हिँड्नु भएको छ त, टाढैको सवारी हो।
के को टाढा हुनु मोरी हो, आज आमा समूहको मिटिङ थियो त्यतै जान भनेर हिँडेकी। अनि तिमीहरू चाहिँ के को गफ लडाएर बसेका नि यहाँ ढिला?
के गरेर बस्नु नि काकी, वनमा घाँस काट्न जान लागेको घामले पोलेर बसिरहेको तपाईँकै घरको कुरा गरेर।
मेरो घरको रे? होइन, मेरो घरको चाहिँ के गफ लडाएर बस्या हो मोरी हो तिमीहरू?
नराम्रो कुरा त हाम्रो काकी घरको के नै छ र, कान्छा छोरोको बिहेमा पनि कसैलाई बोलाइन भनेर त्यही कुरा गरेर बसिरहेको नि काकी।
बोलाउन त यो गाउँका सारालाई बोलाएर धुमधामले छोराको कान्छोको बिहा गर्न मन थियो नि, तर के गर्नु, हाम्रा सम्धि सरुवा भएर अलिक टाढा जान आँटेर छन् त्यही महिनामा। अनि झटपट चट मग्नी झट भयो बिहा भने जस्तो गरेर छिटो छिटो बिहा गरेर बुहारी भित्रै हाले। नआत्त के तिमीहरू मोरी हो। अब मेरो छोराको नाति हुन्छ, अनि मजाले नातिको चाहिँ नि पास्नीमा वर्तमानमा तिमीहरूलाई बोलाइहाल्छु नि, मेरो धोकै पुगेको छैन यहाँ भोज खुवाउने।
अब त्यतिखेर हामी कहाँ पो पुग्ने हो काकी, हामी पनि हुर्केको चेलीबेटी भोलि कहाँ पो पुग्ने हो।
अब तिमीहरू जहाँ पुगे पनि काकीले तिमीहरूलाई बोलाउँछु क्या, निम्ता दिन्छु, कहाँ नै जाउला रे, एक न एक दिन त माइत आइहाल्लौ, मैले थाहा पाइहाल्छु नि, म निम्ता पठाइहाल्छु नि तिमीहरूलाई। ए मोरीहरू।
पोइको घर गएपछि पोइले आउन नदेला, घरमा फेरि सासू कस्तो पर्ने हो, फेरि आउन नपाउला भनेर नि।
ल ल मरियो नक्कली हो, तिमीहरूसित गफ लडाएर म सक्दिनँ, भरे भोलि भेटेर गफ गर्नु है। अहिले चाहिँ म गइनँ, मिटिङमा पर्खिरहेको छन् मलाई।
ल काकी ल। ओइ अञ्जना, अघि त खुब यो काकीलाई खिसाएर बोलिरहेको थियो त, अहिले किन चुप्प लागेर बसेको?
मलाई त यो काकीको बोली सुन्दै डर लाग्छ, कहाँबाट बोल्नु?
सुनिस् त, अघि हाम्रो अगाडि बुहारीलाई कति माया गरे जस्तै गरेको।
दुई जिब्रे भनेर त्यसै भन्छ त यो काकीलाई गाउँमा।
हामी चाहिँ अरूको कुरा मात्रै गरेर बस्ने हो कि घाँस काट्न पनि जाने हो?
हो त है, कस्तो भुसुक्कै बिर्सेको। जाउँ हिँड, फेरि घर फर्किन अबेला हुन्छ।
ल ल जाउँ हिँड छिटो।
ल।
बुढी के भयो तिमीलाई? टोलाएर बसिरहेछौ त, केही भयो कि मेरो बुढीलाई?
त्यस्तो केही पनि भएको छैन। खोइ किन किन आज मलाई धेरै नै माइतीको याद आइरहेको छ भने।
अनि बाबालाई कल गर्छु भने गर्यौ त? मलाई पनि कस्तो बोल्न मन थियो बाबासँग।
कल गरेको त हो नि बाबालाई, तर कलै लाग्दैन। सायद अहिले बाबा सरुवा हुनुभएको ठाउँ अलिक विकट भएर होला।
समय मिलाएर आफै कल गर्नुहुन्छ होला। अनि बुढी आमा जानुभयो त मिटिङमा?
आमाले त अघि नै खाना खाइ गरी मिटिङमा गइसक्नुभयो नि। बरु तपाईँलाई नि भोक लागिसक्यो होला, जाम हिँड्नु, म खाना पस्किन्छु।
अनि तिमीले पनि खायौ त?
नाइ छैन नि, हजुरसँगै खाने भनेर बसिरहेको नि। त्यही पनि हजुर बिना मैले कहिले एक्लै खाएको छु र?
त्यसो भए कुनै दिन तिमीसँग म भएन भने के गर्छौ त बुढी?
अब हजुर नभएको दिन भनेको त छुट्टै भइहाल्छ नि। त्यही पनि हजुर मसँग नहुनलाई त हजुरले अर्कै केटीसँग बिहे गरेर टाढा भयो भने मात्रै त हो नि, नत्र म मेरो बुढालाई मबाट कहिले टाढा हुन दिने छैन नि।
मैले त्यस्तो टाढा भनेको होइन बुढी, कुनै दिन कामले म टाढा गएँ भने सोचिरहेको छु यसो विदेश पो जाने हो कि।
यो सबै कुरा गर्नु बुढा, तर यो विदेश जाने कुरा चाहिँ मलाई कदापि पनि नगर्नु है, मलाई एकदमै मन पर्दैन।
अनि मेरो बुढीलाई सुखै सुखले पाल्न नयाँ घर बनाउन विदेश जानु परेन त?
नयाँ घर बनाउनको लागि विदेश नै जानुपर्छ त बुढा? त्यही पनि मलाई नयाँ घर नै चाहिन्छ भन्ने के छ र? सके बनाउला, नसके नबनाउला। अनि अर्को कुरा, सके रमाउला, नसके नरमाउला। बाँचुन्जेल मलाई दुई छाक खान पाए पुग्छ, अनि अर्को हजुरसँग जुनीभर रमाउन पाए पुग्छ।
होइन, मोडर्न जमाना बनाउँछु भन्ने मेरो बुढीको यस्तो सोच कहाँबाट परिवर्तन भएछ? म सपनामा त छैन नि।
सपनामा होइन बुढा, विपनामै हुनुहुन्छ हो हजुर। यो सबै कुरा समय र परिस्थितिले सिकाउने रहेछ। त्यही समय र परिस्थिति अनुसार चल्न र चलाउन सक्नु नै जीवन रहेछ। बल्ल आज आएर थाहा पाएँ मैले।
तिम्रो सोच परिवर्तन भएकोमा मलाई त एकदम खुसी लागिरहेछ बुढी, तर एउटा कुरामा चाहिँ लास्टै डर लागिरहेछ।
ल, के कुरामा डर लाग्यो फेरि मेरो बुढालाई?
अरू त के हुनु बुढी, कतै आमाको त्यो व्यवहारले तिमीलाई परिवर्तन त गराउने होइन भनेर।
हजुर पनि के के सोच्नुहुन्छ भने के के। आमाको बारेमा मलाई सबै थाहा भइसक्यो। आमाको गालीलाई कसरी लिनुपर्छ भन्ने कुरा त्यो मेरो विचार हो। हजुरले त्यसमा केही चिन्ता नलिनु। हजुरको आमालाई र मैले मेरो माइतीको आमालाई हेर्ने नजर एउटै राखेकी छु। आफ्नो आमा बुवाले आफ्नो छोराछोरीले काम बिगार्दा अलिअलि कराइहाल्नुहुन्छ नि।
त्यही पनि बुढी कतै।
कतै सतै मलाई केही पनि थाहा भएन। खाना सेलाइसक्यो, बरु खाना खान खुरुक्क भित्र हिँड्नु। खाना खाएर खेतमा जाने भनेको होइन हजुरले?
ए हो त है, म त कस्तो गफै गफमा भुलेछु, कस्तो भोक पनि लागिरहेछ। जाऊ भित्र गएर खाना पस्क, म हात धोएर आउँछु है।
शकुन्तला, तिमी यता?
ल तिमीलाई थाहा छैन मेरो बिहा गरेको गाउँ यही हो भनेर?
कहाँबाट थाहा हुनु, बिहे गरेपछि आफ्नो साथीहरू सबै बिर्सिहाल्ने।
अब त्यस्तै हुँदो रहेछ नि, के गर्नु, बिहे गर्दा र बिहे नगर्दा कहाँ एउटै हुँदो रहेछ र। अनि तिमी चाहिँ कताबाट यता आयौ नि?
आजभोलि मैले पनि यही गाउँमा घर किनेको छु नि, त्यही भएर आजभोलि म त यतै हो नि।
ए हो र, अनि उता करोडौँको घर छोडेर यता चाहिँ किन नि?
समय र परिस्थिति सधैँ एकै नासको कहाँ हुँदो रहेछ र साथी। यो पालिको बाढीले त भएको करोडौँको सम्पत्ति पनि सब बगाएर लग्यो नि। त्यही भएर यो गाउँमा बाढी पहिरोको जोखिम कम हुन्छ भनेर यतै घर लिएको नि।
भोलिको दिन के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन रहेछ साथी। जे भए पनि हाम्रो गाउँको छिमेकी बन्न आइपुगेछौ, मलाई त खुसी लाग्यो।
म पनि यो नयाँ ठाउँमा कसरी बस्नु भनेर सोचिरहेको थिएँ, तिमीलाई भेटेँ, खुसी लाग्यो। अनि अहिले चाहिँ कता हिँड्नु त तिमी?
कता हुनु नि, बुढाले विदेशबाट पैसा हालिदिनु भएको छ अरे, त्यही लिन जान लाग्यो नि बजारसम्म।
ए त्यसो भए त तिम्रो बुढा आजभोलि विदेशतिर पो छन्?
हो नि, विदेश जानुभएको त एक वर्ष भइसक्यो, के गर्नु, विदेश नजानु भने मान्नु भएन।
बुढो विदेशमा छ भनेपछि त केही होला जस्तो छ। झन् म पहिला उसको स्कुल पढ्दादेखिको साथी, यसो सेटिङ मिलाउनु पर्ला जस्तो छ। बुढो विदेशतिर भएपछि त कसो नमिल्ला।
ओ हेलो, एक्कासी सोच्यौ त, के सोच्यौ त्यसरी?
यति राम्रो बुढीलाई छोडेर तिम्रो बुढा किन विदेश गएको होला भनेर सोचिरहेको नि।
अनि मेरो बुढा विदेश गयो भन्दैमा तिमीले सोच्न थाल्नुपर्छ त?
जे भए पनि आफूसँगै पढेको साथीको अलिअलि त पिर त लागिहाल्छ नि। त्यही पिर लाएर सोचेको नि, किन मैले आफ्नो साथीको लागि अलिअलि पनि सोच्न पाउँदिनँ र?
तिम्रो यो जिस्कने बानी त अझैसम्म पनि गएको रहेनछ है। अनि साँच्ची बिहे चाहिँ गर्यौ कि गरेको छैनौ अझसम्म?
एकचोटि त गरिसकेको, अब अर्कोचोटिको चाहिँ बाँकी छ भन्नु पर्ला।
ल कस्तो कुरा गरेको तिमीले, बिहे पनि पहिलोचोटि र अर्कोचोटि हुन्छ त? मैले त पहिलोचोटि सुन्दैछु यस्तो कुरा।
यस्तो कुरा तिमीले बुझ्दैनौ क्या, पछि मौका मिल्यो भने सबै कुरा तिमीलाई डिटेलमा बुझाउला नि।
कस्तो मौका मिल्यो भन्ने हो, अहिले भन्न मिल्दैन र मलाई, के भन्नै नहुने कुरा हो?
आफ्नो साथीलाई भन्न नमिल्ने कुरा पनि हुन्छ र? नयाँ घर किनेको यो गाउँमा आज घर सफा गर्नु छ, कुनै बेला भेट भए बेला म भन्छु नि है। अहिले चाहिँ म लाग्छु।
ल ल, राम्रोसँग सफा गर्नु होला आफ्नो नयाँ घर।
हस् हजुर हस्, ल अहिले गएँ है।
कान्छा दाइ कता हिँड्नुभयो?
कहाँसम्म हुनु नि बहिनी, यसो तल खेतसम्म जान लाग्यो। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
म त कहाँ हुनु नि दाइ, त्यहाँ परसम्म मेला भन्न जानु लागेको नि।
ए हो र बहिनी, अझसम्म पनि खेत रोपेको छैन तिम्रो?
छैन नि दाइ, हाम्रो खोला खेत होइन, त्यही भएर जहिले पनि ढिला हुन्छ।
ए हो र, यसो मौसम हेर्दा त पानी आउला जस्तो छ। खेत भनेको बेलैमा मिलाएर रोप्नुपर्छ।
त्यही सोचिरहेको छु दाइ। अब सोच्न त त्यही सोचेको हो दाइ। अनि दाइ तपाईँले त बिहे गर्नुभएको होइन, अनि नयाँ भाउजूलाई पनि सँगै लानुपर्छ नि त खेतमा।
घरमा काम गर्ने मान्छे पनि चाहियो नि बहिनी, त्यही भएर घरमै छोडिदिएको।
घरको काम त आमाले गरिहाल्नुहुन्छ होला नि दाइ। दाइले बुढीलाई धेरै माया गरेर घरमै राख्नु भएको छ कि कसो दाइ?
ल कस्तो कुरा गरे होला यो बहिनीले, तिमीलाई त थाहा छ नि हाम्रो आमाको बानी गाउँ डुल्दै ठिक हुन्छ, अनि घरको काम गर्न त भ्याउनु पर्यो नि।
खोइ दाइ, मैले त गाउँमा तपाईँको बुढीलाई केही काम गर्न आउँदैन रे भनेको सुनेको थिएँ।
त्यसो भए मैले पनि गाउँमा तिमी एउटा केटासँग पहिला गएको भन्ने सुनेको थिएँ।
ल दाइ, कसले भन्यो फेरि यो नचाहिँदो कुरा?
कसले भन्नु नि, मैले पनि यसो गाउँतिर सुनेको नि।
यो गाउँको मान्छेको कामै के छ र दाइ, अर्काको कुरा काट्ने बस्ने त हो नि, त्यति नगरी खाएकै पच्दैन।
बल्ल थाहा भयो तिमीलाई गाउँमा सुनेको कुरा सही हुन्छ कि गलत भनेर।
हजुर दाइ थाहा भयो, गाउँमा तिल जत्रो कुरा नि पहाड जत्रो बनाउँछ भन्थे, हो रहेछ।
ल ल बहिनी, त्यही भएर कसैको बारेमा आफैले नदेखी नसुनी बोल्ने काम नगर, फेरि पछि आफैले दुःख पाइन्छ।
हजुरले सही भन्नुभयो दाइ। ल ल अहिले म पनि जान्छु मेला भन्न, फेरि ढिला हुन्छ।
ल बहिनी ल।
हस् दाइ।
काकी कतासम्म पुगेर आउनुभयो?
कता हुनु बाबु, आज स्पेसल मिटिङ थियो क्या मेरो आमा समूहको, हो त्यही भाग लिएर आएको। अब के गर्नु, चेलीबेटी त जम्मा हुन्छ नि त, अनि म नभए मिटिङ सुरु गर्दैनन्, गएर आएको। अनि कता जानु लाग्यो त? ओहो हिरो भएर ल।
कहाँ नि काकी, पर श्याम दाईको जग्गा बेच्ने रे, त्यही हेर्न जान लागेको।
जग्गा हेर्न रे मुन्द्रे, तैँले त अस्ति भर जग्गा किने होइनस्, अनि फेरि अहिले नि जग्गा किनेर ठुलै बिजनेस व्यवसाय सुरु गर्न आँटिस् कि क्या यो गाउँमा?
बिजनेस त होइन काकी, यसो जग्गा किनबेच गर्न थालेको छ आजभोलि।
ए उसो भए तँ पनि जग्गा जमिनको दलेको काम गर्न थालिस् कि क्या आजकल?
के गर्नु काकी, पेट पाल्नै परिगयो। अनि काकी, तपाईँको त्यो माथि भन्ज्याङको जग्गा बेच्ने भन्ने सुनेको थिएँ, मिलाएर दिने भएदेखि म आफै किनिहाल्छु नि।
तँलाई कसले भन्यो नि हाम्रो माथिको त्यो जग्गा बेच्ने भनेर?
कसले हुनु नि काकी, तपाईँकै छोरा कान्छोले भनेको नि।
अँ, त्यो मेरो कान्छोले भन्दै म मेरो जग्गा बेच्छु त्यो? त्यो त मेरो बुढाको यहाँ घरको होइन, मेरो माइतीबाट आउँदाखेरि दाइजोमा ल्याएको हो, त्यति सजिलोले बेच्छु म?
ल ल काकी, त्यो त तपाईँको विचार। ए काकी, तपाईँको बुहारी त धेरै धनाढ्य भन्ने सुनेको थिएँ, दाइजोपात त धेरै आयो होला नि।
अँ, टन्नै आएको छ भने बाबु, मेरो कान्छो छोराको बिहामा दाइजो आएको सामानले राख्ने ठाउँ नभएर मेरो घरमा कसलाई दिउँ कहाँ राखौँ जस्तो भएको छ। बरु ए तेरो घरमा राख्ने ठाउँ छ भने लिन आइज नि दुई चार ट्रक।
हाम्रो काकीलाई त कुरा गरेर कसैले नसक्ने भयो बा। ल काकी, अहिले म लाग्छु उता, फेरि जग्गा धनी नभेटेला।
ल ल, यो कपाल सपाल काट, के गाउँमा कपाल पालेर आइमेली जस्तो हिँडेका रङ्गी बिरङ्गी नौटङ्कीहरू।
ल काकी ल।
हेलो
दिदी दर्शन।
दर्शन, दर्शन भाइ, के हो आज त दिदीलाई दर्शन पो छ त?
बिहे गरिसकेको दिदीलाई नि दर्शन भन्नु पर्दैन त भने कस्तो कुरा गरे होला है दिदीले त।
ए कुरा त्यस्तो पो? अनि घरतिर सबैलाई सन्चै छ नि?
अँ दिदी, सबजना सन्चै हुनुहुन्छ यता त। अनि तपाईँलाई, भेनाजुलाई, भेनाजु घरतिर सबैलाई सन्चै हुनुहुन्छ?
अँ, यता पनि सबैजनालाई सन्चै छ। अनि मैले बाबालाई फोन गरेको फोनै लाग्दैन त बाबालाई।
बाबा त अफिस जानुभएको छ दिदी। बाबाको अफिसतिर त अहिले फोनै लाग्दैन कि दिदी।
ए हो र? ल ल, घरमा सबै कामहरू सघाउने गर्ने बाबा मम्मीलाई, खालि बरालेर हिँड्ने काम नगर्ने।
भइहाल्छ नि दिदी, त्यो त तपाईँले भन्नै पर्दैन नि।
सासु आमाको त कुरा गर्नै पर्दैन, उहाँले त आफ्नो छोराछोरीलाई जस्तै गरेर माया गर्नुहुन्छ।
त्यो त राम्रो हो नि दिदी। हाम्रो पल्ला घरे कान्छीलाई त सासूले दिनदिनै कुट्नुहुन्छ रे।
ल ल, बाबा मम्मीलाई यही कुरा सुनाइदे है, तेरो दिदीले आफ्नै आमा यस्तो धेरै माया गर्ने आमा जस्तै सासु पाएको छ भनेर भनिदे है।
तपाईँ गएपछि त घर पनि कस्तो शून्य भएको छ दिदी।
के गर्नु भाइ, छोरी मान्छेको कर्म यस्तै हो, एक दिन पराई घर जानै पर्छ बिहे गरेर। बरु त पनि एउटा राम्रो केटी खोजेर बिहे गर, कमसेकम मम्मी बाबालाई घरमा सघाउनलाई त सजिलो हुन्छ नि।
बिस्तारै त्यो पनि सोचौँला नि दिदी, भर्खर त तपाईँको बिहे भएको छ, पछि कुरा गर्दै गरौँला नि दिदी। अहिलेलाई राख्छु है त, बाई।
तँलाई नकचरी मेरो घरमा बुहारी बनेर आई भने त 12-17 कुरा गरेर नौ नाठासित कुरा गरेर बस्छिस्।
आमा, के भन्नुभएको यस्तो? म को नाठासँग यसरी बोलेर बस्छु, जे पाए त्यही नभन्नु न। म त भाइले फोन गरेको थियो, म भाइसँग बोलेर बसिरहेको छु।
धेरै मलाई नसिका, भाइसित कुरा गरिस् कि कोसित कुरा गरिस् मलाई थाहा छ। अहिले कान्छोलाई त आउन दिएन, अनि तेरो गाई जात्रा नगरी जाने छ मैले। तेरो यो जगल्टा छ नि रातो, चुकी चाहिँ ओखलेर यहाँबाट तँलाई ननिकालिकन।